यो चाहिँ सबैले चिन्नै हुन्छ के हो। यो चाहिँ हाम्रो गाउँको एकजना बहुतै मेहनती दाजु राजेश दाजुको घरमा डल्ले खोर्सानी चाहिँ यसरी सबै चिचिला लाग्न थालेछ। हेर्नु न कस्तो दामी पाराले बोरामा हो अर्ग्यानिक गोबरहरू हालेर मलहरू अर्ग्यानिक हालेर चाहिँ यसरी दाले चाहिँ डल्लेको खेती गर्नुभएको छ होइन। आफ्नो घरको लागि पनि हुने, यत्रो बेसी फल्यो भने त यो बिक्री पनि हुने। लु को कोलाई डल्ले चाहिन्छ, कसरी रोप्नुपर्छ, के गर्नुपर्छ, हाम्रो यहाँ राजेश दा हुनुहुन्छ, उहाँकोबाट सिक्दा हुन्छ तपाईँले। उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ। यसरी हेर्नु न डल्ले चाहिँ दामी पाराले लाउनु भएको छ। अब कस्तो मजाले उयो दाना पनि लागेछ हौ नि। उहाँलाई सम्पर्क गर्नुहोला डल्ले रोप्नु सिक्नुको निम्ति चाहिँ। ऊ मलको खानी त्यता छ। ऊ आरुचा पनि फल्नु थालेछ नि। यो आरुचा नि त बगडा, आरु बगडा दाना लाग्नु थालेछ त। यो हल्दी होला, अदुवा, उयो ऊ साग त्यहाँ मुला, के चाहिँ छैन हौ दाजुकोमा। लु त्यही त सिमी ऊ ल फल्नु नाकिमा। ए हेरौँ खै नाकिमा। लु हेर्नु सिमी, यो मिठो खालको सिमी हुन्छ नि, त्यो सिमी पनि फल्नु थालेछ। झन्डै टाउको फुट्यो। खोइ नाकिमा त? ए यो चाहिँ नाकिमा हो। नाकिमा भनेको बेच्नु ल्याउँदा किनेको चाहिँ देखेको।
2.5 किलो फल्यो।
कति फल्यो अरे त?
2.5 किलो।
2.5 किलो फलिदिएको यसमै? कुन सिजनमा फल्छ?
अलिक पछि।
लु नाकिमा पाकेपछि दियो अरे। ए यो त नाकिमा, म त यो त लेकमा हुन्छ भन्थ्यो होइन, यहाँ हुँदो रहेछ नि
हुन्छ नि। दामी घोगा लाग्छ लेखमै जस्तो।
है। के के चाहिँ सिक्नु भएको त तपाईँले? अँ ट्याप ट्यापी मल हेर्नु न, यसरी गाईको ट्याक ट्याकी गोबर टाँसेर यी नाकिमाको बोट अरे यो चाहिँ। लु घरमै फलाएर खानुहुन्छ, किन्ने कुनै जरुरतै छैन। ए आरु बगडा कहाँ दियो त्यो दाना? त्यही त, यो पाकेपछि क्या मिठो हुन्छ। लु त्यही त, लु यो लौकाको ऊ यत्रो भइसकेछ। ल ल इस्कुस, लु के छैन दा यहाँनिर? यस्तो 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 मेहनतीहरू हुनुहुन्छ हाम्रो गाउँमा। अर्ग्यानिक पाराले सब्जी टब्जी सबै घरमै उमार्नुहुन्छ। गर्व लाग्छ क्या यस्तो देखेर होइन। हाम्रो गाउँको दाजुभाइहरूले यति धेरै मेहनत गर्नुहुन्छ, त्यति गर्दाखेरि हाम्रो हेल्थ पनि राम्रो हुने, हाम्रो पैसा पनि बाँच्ने।